안녕하세요. नमस्ते। इपिएस टपिक परीक्षाको लागि कोरियन भाषा अध्ययन गरिरहनुभएका सम्पूर्ण कोरियन भाषा पारखी साथीहरूलाई मेरो YouTube channel Korean teacher Nawaraj Karki र तपाई हाम्रो चिर परिचित पुरानो सिनुवा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट यहाँहरूलाई यो नजिकिँदै गरेको दीपावली तथा तिहारको हार्दिक मङ्गलमय शुभकामना गर्दै तपाईहरुलाई आज पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र मैले यो छङ्बो र मुनालाई अलिकति बुझ्न सजिलो होस् भनेर लाइन बाई लाइन नेपालीमा ट्रान्सलेट गरेर यहाँलाई भिडियो सेयर गरिरहेको छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र हजुरहरूलाई लागेको कुरा कमेन्ट बक्समा कमेन्ट पनि गर्नको लागि अनुरोध गर्दछु। र अब यो तिहारपछि लगत्तै नोटिस पनि आउला, अब भने तपाईहरुले एकदम ध्यान दिएर पढ्नुपर्ने हुन्छ। तपाईहरुले दसैँ र तिहारको बिदाको कारणले गर्दा पढ्न छोड्नु भएको छ, यो हामीलाई थाहा छ। र कोरियन भाषा भन्ने कुरा पढ्न छोडेपछि लगभग आउँदैन, शून्य नै हुन्छ। त्यसकारण फेरि तपाईहरुले एकदम जुझारुका साथ पढेर अब यो चाहिँ नेपालको अवस्था के हुने हो होइन, अब यो अस्थिर अवस्था भइरहेको छ, अब के गर्छ कोरियनहरूले, कसरी हेर्छ होइन, अब नेपालीहरूको हामी युवाहरूको जो चाहिँ यो आक्रोश देखिरहेको छ होइन। त्यसकारण यो तपाईँहरूले जसले फर्म भर्नु भएको छ यो एउटा चान्स पनि हुनसक्छ। त्यसकारण यहाँहरूले एकदम धेरैभन्दा धेरै मेहनत गर्नको लागि अनुरोध गर्दै अब हामी यो लेसन 34 मा रहेको यौन हिंसा सम्बन्धी अथवा यौन दुर्व्यवहार सम्बन्धी चाहिँ हामी यो छङ्बो र मुनालाई अध्ययन गर्छौँ। र यहाँ चाहिँ यो ग्रामर एकदम इम्पोर्टेन्ट छ, तपाईँलाई यहाँ भएका ग्रामरहरू पनि आउन सक्छन् र ग्रामर चाहिँ म अलिकति पछि तपाईँहरूलाई भिडियो मार्फत अपलोड गराउने नै छु। यो सकेपछि दिनको दुई दिनमा एउटा भिडियो चाहिँ अपलोड गराउने छु, जसले गर्दा तपाईँहरूलाई धेरै अङ्क ल्याउन सहयोग गर्नेछ। आज चाहिँ यो हेरौँ ल। ओके, यसलाई छिकचाङ गर्ने कार्यस्थल, छिकचाङ भनेको कार्यस्थल, ने भनेको भित्र, अनि सँगैरुङ भनेको यौन दुर्व्यवहार है त। कार्यस्थलभित्रको यौन दुर्व्यवहार भनेको छ, हेरौँ ल। ओके, छिकचाङ ने भनेको कार्यस्थलभित्रको अथवा कार्यस्थलभित्र, सँगैरोङुन भनेको यौन दुर्व्यवहार चाहिँ सँगै यौनसँग अथवा यौनमा, खल्यानदोयन भनेको सम्बन्धित भएको अथवा सम्बन्धित भएका, मालुवा भनेको भाषा अथवा कुराकानी है, भाषा अथवा कुराकानी, हेङदङुरो भनेको क्रियाकलापद्वारा है त। साङदेबाङेगे भनेको दोस्रो पक्षलाई, फुल्केगामिना भनेको असहजता अथवा के अरे असहजता अथवा, खुर्योक्काम भनेको यो अपमान, के अरे यो खुर्योक्काम भनेको अपमान है त, अपमान, असहज अथवा अपमान, थुङ्गुल भनेको आदि, छु गहना दिने अथवा वा, खोयोङसाङ रोजगार, खोयोङसाङ भनेको रोजगार, फुरिइगुल भनेको रोजगार सम्बन्धी बेफाइदा, छुनुन भनेको दिने, थुङ्गे भनेको आदिको, फिहेरुल इफिनुन भनेको बाधा पुर्याउने, फिहेरुल इफिदा भनेको बाधा पुर्याइनु ल, बाधा पुर्याइने, ह्याङुइरुल कार्यलाई माराम्निदा भनिन्छ। सँगे रोङेनुन भनेको यौन दुर्व्यवहारमा चाहिँ है त। ओके, सँगे रोङेनुन भनेको यौन दुर्व्यवहारमा चाहिँ ओके, यसलाई उम्नान गर्ने त, के गर्ने यो चाहिँ नगर्ने। उम्नान हान भनेको अश्लील, के अरे अश्लील, नोङदाम भनेको जोक अथवा ठट्टा है त, जोक अथवा ठट्टा। वेमोए थेहान बाहिरी स्वरूपको बारेमा, फिउना तुलना अथवा फ्यङ्गा मूल्याङ्कन, थुङ्गे आदिको, अनजक भनेको भाषिक, ह्याङ्गुई पुनमान हानेर क्रियाकलाप मात्र नभएर उम्नानहान अश्लील साजिनिना फोटो, अश्लील भएका फोटो अथवा खुरिम चित्र।
नाक्स भनेको अश्लील भित्ते चित्रलाई नाक्स भनिन्छ। थुङ्गुल भनेको आदिलाई। खेसी हागना भनेको पोस्ट गर्ने अथवा फोयजुनुन देखाइदिने, थुङ्गे आदिको। अनि यो सिगाकजक भनेको दृश्यात्मक, के हो रे? दृश्यात्मक। हेङ्गुई भनेको कार्य, दृश्यात्मक कार्य, दृश्यात्मक के हो रे? दृश्यात्मक कार्य। र होइसिगिना भनेको कम्पनीको पार्टी अथवा या युहे भनेको वनभोज, के हो रे? वनभोज। छारी यस स्थलमा सुरुल रक्सी तारो दोरोक गिलासमा खनाउने गरी खाङ्यो हानुन जबरजस्ती गर्ने अथवा जबरजस्ती रक्सी खाऊ भन्ने, हेङ्गुई भनेको कार्य, थुङ्गी भनेको आदि, मोदु भनेको सबै, फोआम दैम्निदा भनेको समावेश हुन्छन्। यो चाहिँ के हो? सङ्गोइरुङमा चाहिँ रक्सी जबरजस्ती खनाउने होइन, अनि विभिन्न अश्लील पोस्ट गर्ने, अनि अश्लील यो दृश्यात्मक भनेको देखाउने चित्रहरू देखाउने कार्य चाहिँ के हुन्? यी सबै चाहिँ सङ्गोइरुङमा समावेश भएका हुन्छन् भन्छ। फेरि एकपटक हेरौँ है त। ओके, छिक्चाङने कार्यस्थलभित्रको अथवा कार्यस्थलभित्र सङ्वेरुङ यौन दुर्व्यवहार। ओके, हेरौँ। छिक्चाङने कार्यस्थलभित्रको सङ्वेरोङुन यौन दुर्व्यवहार चाहिँ सँगै यौनमा अथवा यौनसँग खल्यानदेन सम्बन्धित भएका अथवा भएको मालग्वा कुरा र अथवा भाषा र ह्याङदोङुरो क्रियाकलापद्वारा, भाषा अथवा क्रियाकलापद्वारा अथवा कुराद्वारा साङदेबाङेगे दोस्रो पक्षलाई अथवा विपक्षलाई अर्को पक्षलाई फुल्खेगामिना भनेको असहजता अथवा अनि खुर्योक्काम भनेको अपमान, थुङ्गुल भनेको आदि, छुगना दिने अथवा वा खोयोङसाङ रोजगार सम्बन्धी फुरी इगुल भनेको बेफाइदा, छुनुन भनेको दिने, थुङ्गे भनेको आदिको, बेफाइदा दिने आदिको। फिएरुल भनेको बाधा, इफिनुन भनेको पुर्याउने अथवा बाधा पुर्याइने, ह्याङ्गुइरुल कार्यलाई मारामनिदा भनिन्छ। ओके, सँगे रोङेनुन भनेको यौन दुर्व्यवहारमा चाहिँ। ओके, उम्नानहान अश्लील भएका, नोङदाम भनेको ठट्टा अथवा जोक, अश्लील जोक, वे मो ए थेहान भनेको बाहिरी आकार अथवा बनावट अथवा स्वरूपको बारेमा, फिउना तुलना अथवा फ्यङ्गा मूल्याङ्कन, थुङ्गे भनेको आदिको, अनजक भाषिक, हेङ्गुई पुनमान आनिर क्रियाकलाप मात्र नभएर उम्नानहान अश्लील, साजिनिना भनेको फोटो अथवा खुरिम चित्र। नाक्स अश्लील, थुङ्गुल यो अश्लील भित्ते चित्र, थुङ्गुल भनेको आदिलाई खेसिया गहना पोस्ट गर्ने अथवा फोयजुनुन देखाइदिने, थुङ्गे आदिको, सिगाकजक दृश्यात्मक हेङ्गुई कार्य, वेसिगिना कम्पनीको पार्टी अथवा वा या युए भनेको वनभोज छारिए भनेको स्थलमा सुरुल रक्सी तारु दुरोक गिलासमा खनाउने गरी खाङ्यो हानुन जबरजस्ती गर्ने, हेङ्गुई भनेको कार्य, थुङ्गी आदि मधु सबै फोम दुम्निदा भनेको समावेश हुन्छन्। यो चाहिँ संविधानमा यही कुरा चाहिँ समावेश हुन्छन्। जबरजस्ती रक्सी पनि खनाउनु पाइएन होइन, खाउ कि खाउ भनेर। अर्को हेरौँ ल। ओके, छिक्चाङने कार्यस्थलभित्र अथवा कार्यस्थलभित्र सङ्वेरोङी यौन दुर्व्यवहार 발생하면 देखा पर्यो भने 절차에 따라 प्रक्रिया अनुसार 신고한 후 उजुरी गरेपछि 피해자는 पीडितलाई र पीडित चाहिँ 보호하고 पीडितलाई सुरक्षा गरेर 가해자는 दोषीलाई ओके यसलाई 적절히 भनेको उचित, 조치해야 합니다 भनेको उचित कदम चाल्नु पर्छ। ओके, 가해자는 दोषी चाहिँ 형사 आपराधिक छलबरिना सजाय अथवा सोने फेसाङ्ग्वा भनेको घाटाको क्षतिपूर्ति, खाथुन भनेको जस्ता, फप्चक भनेको कानुनी, छबरुल सजाय फात्के थोइल पुनमान आनिरादो पाउने मात्र नभएर थकजक भनेको नैतिक, फिनानिना भनेको आलोचना अथवा फिनानिना भनेको आलोचना अथवा म्यङे भनेको प्रतिष्ठामा सोनसाङ्ग्वा खाथुन नाश जस्ता सावेजक सामाजिक छबरुल सजाय फादुल्सु स्मिदा पाउन सक्छ। तोहान साथै छिकचाङेसनुन कार्यस्थलमा चाहिँ ख्यङ्गोना चेतावनी अथवा खामफोङ तलब कटौती, खामबोङ भनेको तलब कटौती, अनि छिगुई भनेको पद, हे जे भनेको पद कटौती, हेगो बर्खास्त, थुङ्ग्वा खाथुन आदि जस्ता छबरुल फात्के थुम्निदा सजाय पाउने हुन्छ। फेरि यसलाई एकपटक हेरौँ। छिकचाङ्ने कार्यस्थलभित्र 성희롱이 यौन दुर्व्यवहार 발생하면 देखियो भने अथवा देखा पर्यो भने 절차에 따라 प्रक्रिया अनुसार 신고한 후 उजुरी गरेपछि अथवा रिपोर्ट गरेपछि 피해자는 पीडितलाई 보호하고 सुरक्षा गरेर 가해자는 दोषीलाई 적절히 उचित 조치해야 합니다 कदम चाल्नुपर्छ है त। ओके, 가해자는 दोषी चाहिँ, 가해자는 भनेको दोषी चाहिँ, 형사 भनेको आपराधिक, छबरिना सजाय अथवा सोने फेसाङ्ग्वा घाटा क्षतिपूर्ति जस्ता, खातुन भनेको जस्ता, फप्चक भनेको कानुनी, छबरुल सजाय फात्के थोइल पुनमान आनी रादो पाउने मात्र नभएर। ओके, थकचक भनेको नैतिक, फिनानिना भनेको आलोचना अथवा म्यङे भनेको प्रतिष्ठा, सोनसाङ्ग्वा खाथुन नाश जस्ता सावेजक सामाजिक छबरुल सजाय फादुर्सु स्मिदा पाउन सक्छ। साथै ओके, तोहान भनेको साथै छिकचाङेसनुन कार्यस्थलमा चाहिँ ख्यङ्गोना चेतावनी अथवा खाम्बोङ भनेको तलब कटौती, छिगुई हेजे पद कटौती, हेगो बर्खास्त, थुङ्ग्वा भनेको आदि जस्ता छबरुल फात्के थुमिँदा सजाय पाउने हुन्छ। अर्को एउटा माजिमाकमा हेरौँ। 직장 내 कार्यस्थलभित्र 성희롱을 कार्यस्थलभित्र 성희롱을 भनेको यौन दुर्व्यवहारलाई 예방하기 위해서는 रोकथाम गर्नको लागि चाहिँ अथवा रोकथाम गर्नको निम्ति चाहिँ 서로 एक आपसमा 존중하고 सम्मान गरेर एवेरुल शिष्टाचारलाई छिखीमा पालना गर्दै 성적인 यौनजन्य अनना भाषा वा 행동을 क्रियाकलापलाई सामगाया हाम्निदा टाढा राख्नु पर्छ। साङदेबाङे दोस्रो पक्षको थुङ्गे अप्सी सहमति नभई संजगिन यौनजन्य अनना भाषा अथवा हेङदोङुरो क्रियाकलापद्वारा साङदेबाङुल दोस्रो पक्षलाई मोयोखागना भनेको अपमान गर्ने अथवा फुलफेनागे असहज हुने गरी मान्दुनुन बनाउने हेङ्गुइरुल कार्य हेङ्गुइरुल हेसनुन गर्यो भने आन्दोमिदा हुँदैन। सँगैरुङुन यौन दुर्व्यवहार चाहिँ साङदेबाङे दोस्रो पक्षको इङ्ग्योक्वा है त, इङ्ग्योक्वा भनेको यो चाहिँ व्यक्तित्व र इङ्ग्योक्वा भनेको व्यक्तित्व र छोनमसङुल भनेको मर्यादालाई, छिमेहानुन भनेको उल्लङ्घन गर्ने हेङ्गुरो कार्यद्वारा यी रुल यसलाई कार्यद्वारा अथवा कार्य चाहिँ यसलाई एबाङहानुन रोकथाम गर्ने खसुन कुरा आन्जनहान सुरक्षित खुन्मु काम गर्ने ह्वान्ग्याङुल वातावरण छोसङहानुन सिर्जना गर्ने थेदो ओमुल सिर्जना गर्नको लागि थेदो उमुल थेम्निदा भनेको सहयोग गर्छ भन्छ है त। सिर्जना गर्नको लागि चाहिँ सहयोग गर्छ भन्छ। फेरि एकपटक हेरौँ। छिक्चाङ्ने कार्यस्थलभित्र सँगवेरुङुल यौन दुर्व्यवहारलाई एबाङहागी उयसनुन रोकथाम गर्नको निमित्त अथवा लागि सरो एक आपसमा छोन्जुङहागो सम्मान गरेर ए उइरुल शिष्टाचारलाई छिखिम्या पालना गर्दै संजगिन यौनजन्य अनना भाषा अथवा हेङदोङुल क्रियाकलापलाई सामगाया हाम्निदा टाढा राख्नु पर्छ। साङदेबाङे दोस्रो पक्षको थोङुई अप्सी सहमति नभई संजगिन यौनजन्य अनना भाषा वा हेङदोङुरो क्रियाकलापद्वारा साङदेबाङुल दोस्रो पक्षलाई मोयोखागना भनेको अपमान गर्ने वा अथवा फुलफ्यनहागे असहज हुने गरी मान्दुनुन बनाउने हेङ्गुइरुल कार्य हेसनुन गर्यो भने आन्दोमिदा हुँदैन। सँगेरुङुन यौन दुर्व्यवहार चाहिँ साङदेबाङे दोस्रो पक्षको इङ्ग्योक्वा व्यक्तित्व र छोन्यमसङुल मर्यादालाई छिमेहानुन उल्लङ्घन गर्ने ह्याङ्गुइरो कार्यद्वारा यी रुल यसलाई एबाङहानुन रोकथाम गर्ने खसुन कुरा चाहिँ आन्जनहान सुरक्षित खुन्मु काम गर्ने ह्वाङ्ग्याङुल वातावरण छोसङहानुन सिर्जना गर्ने थेदो उमी सिर्जना गर्नको लागि थेदो उमी थेम्निदा सहयोग गर्न सक्छ अथवा सहयोग गर्छ भनेछ। एकपटक फेरि हेरौँ है त, अनि पुरानो हेरौँ र एकपटक फेरि माथि सरर हेरौँ है। तपाईँहरूले 15 पल्ट जति पढ्नु आइहाल्छ। छिक्चाङ्ने कार्यस्थलभित्र अथवा भित्रको सँगेरोङ यौन दुर्व्यवहार। छिक्चाङ्ने कार्यस्थलभित्रको सँगेरोङुन यौन दुर्व्यवहार चाहिँ सँगे यौनमा अथवा यौनसँग खल्यानदेन सम्बन्धित भएको मालग्वा भाषा कुरा र हेङदोङुरो क्रियाकलापद्वारा साङदेबाङेगे दोस्रो पक्षलाई फुल्खेगामिना असहजता अथवा खुर्योक्काम भनेको अपमान, थुङ्गुल भनेको आदिलाई खुर्योक्काम भनेको अपमान, थुङुल भनेको आदि। छुगना दिने वा खोयङसाङ रोजगार सम्बन्धी फुरिइगुल बेफाइदालाई अथवा बेफाइदा, छुनुन भनेको दिने, थुङ्गे भनेको आदिको। फिहेरुल इफिनुन बाधा पुर्याइने हेङ्गुइरुल कार्यलाई माराम्निदा भनिन्छ। सँगैरोङ्गेनुन यौन दुर्व्यवहारमा चाहिँ उम्नानहान अश्लील जोक, उम्नामहान नोङदाम भनेको अश्लील जोक अथवा अश्लील ठट्टा, वेमो ए थेहान भनेको बाहिरी स्वरूपको बारेमा अथवा बाहिरी बनावटको बारेमा, फियुना तुलना वा फ्यङ्गा मूल्याङ्कन, थुङ्गे आदिको। अनजक भाषिक हेङ्गुइपुनमान आनिरा क्रियाकलाप मात्र नभएर उम्नानहान अश्लील साजिनिना फोटो अथवा खुरिम चित्र। नाक्स अश्लील भित्ते चित्र, थुङुल आदिलाई खेसिहागना पोस्ट गर्ने वा फोयजुनुन देखाइदिने, थुङ्गे आदिको सिगाकजक दृश्यात्मक हेङ्गुई कार्य। वेसिगिना कम्पनीको पार्टी अथवा यायुहे वनभोज छारिएस स्थलमा सुरुल रक्सी तारुदोरो खन्याउने, गिलासमा खन्याउने गरी खाङ्यो हानुन जबरजस्ती गर्ने हेङ्गुई कार्य थुङ्गी आदि मधु सबै फोहामदेम्निदा समावेश हुन्छन्। 직장 내 कार्यस्थलभित्र 성희롱이 यौन दुर्व्यवहार 발생하면 देखा पर्यो भने, देखियो भने 절차에 따라 प्रक्रिया अनुसार 신고한 후 उजुरी गरेपछि 피해자는 पीडितलाई 보호하고 सुरक्षा गरेर 가해자는 दोषीलाई 적절히 उचित 조치해야 합니다. कदम चाल्नु पर्छ। 가해자는 दोषी चाहिँ 형사 आपराधिक 처벌이나 सजाय अथवा 손해배상과 घाटा क्षतिपूर्ति खाथुन जस्ता 법적 कानुनी 처벌을 सजाय 받게 될 뿐만 아니라도 पाउने मात्र नभएर 덕적 नैतिक 비난이나 आलोचना अथवा 명예 प्रतिष्ठामा 손상과 खाथुन भनेको नाश अथवा घाटा जस्ता साहेजक सामाजिक 처벌을 सजाय 받을 수 있습니다 पाउन सक्छ। 또한 साथै 직장에서는 कार्यस्थलमा चाहिँ 경고나 चेतावनी अथवा खाम्बोङ तलब कटौती, छिगुई पद कटौती, छिगुई हेजे भनेको पद कटौती, हेगो बर्खास्त, थुङ्ग्वा आदि खाथुन जस्ता छबरुल सजाय फात्के थुम्निँदा पाउने भइन्छ अथवा हुन्छ भन्छ। ओके, एउटा हेरौँ, एक पार्ट छ, हामी पुरानो पनि हेर्छौँ है। 직장 내 कार्यस्थलभित्र 성희롱을 यौन दुर्व्यवहारलाई 예방하기 위해서는 रोकथाम गर्नको लागि निम्ति 서로 एक आपसमा 존중하고 सम्मान गरेर 예외를 शिष्टाचारलाई संस्कारलाई 지키며 पालना गर्दै अथवा पालना गरिन्छ भने 성적인 यौनजन्य अनना भाषा वा 행동을 क्रियाकलापलाई सामगाया हाम्निदा टाढा राख्नु पर्छ। साङदेबाङे दोस्रो पक्षको थोङै अप्सी सहमति नभई 성적인 यौनजन्य अनना भाषा वा 행동으로 क्रियाकलापद्वारा साङदेबाङुल दोस्रो पक्षलाई मोयोखागना भनेको अपमान गर्ने वा फुलफेनागे असहज हुने गरी मान्दुनुन बनाउने हेङुइरुल कार्य हेसनुन गर्यो भने आन्देम्निदा हुँदैन। 성희롱은 यौन दुर्व्यवहार चाहिँ साङदेबाङे दोस्रो पक्षको 인격과 व्यक्तित्व र 존엄성을 मर्यादालाई 침해하는 उल्लङ्घन गर्ने 행위로 कार्यद्वारा 이를 यसलाई 예방하는 रोकथाम गर्ने खसुन कुरा 안전한 चाहिँ सुरक्षित खुन्मु काम गर्ने 환경을 वातावरण छोसाङहानुन सिर्जना गर्न थेदो ओमी थोम्निदाको सहयोग हुन सक्छ भन्छ। ओके, अब हामी यो पुरानोमा के थियो हेरौँ है, पुरानोमा हेरौँ ल। ओके, हाङ्गुगिने भनेको कोरियनहरूको ख्यङजोसा भनेको रीतिरिवाज भनेको छ। अब यसमा चाहिँ अब बधाई पनि समवेदना पनि सबै छन्। थोल, थोल भनेको ढुङ्गा पनि हो अनि बच्चाको पहिलो जन्मदिन पनि हो ल। ओके, आगीगा बच्चा थेवानानहु जन्मिएपछि इल्न्यनी एक वर्ष थेमेन भयो भने, थेमेन भनेको भयो भने थोलजान्छिरुल हाम्निदा भनेको पहिलो जन्मदिनको पार्टी गर्छन्। आगिए बच्चाको फुमोनिमुन फुमोनुन आमा बुबा चाहिँ छिन्छक्वा आफन्त र छिङ्गुदुरुल साथीहरूलाई छोदेस निम्ता गरेर खाच्छी सँगै फाबुल भात मङ्नुन्दे खान्छन् र इत्ते यो बेला थोल्जाबी रुल हाम्निदा भनेको बच्चाले समाउने कुरा गरिन्छ अथवा थोल्जाबी गरिन्छ भन्छ। थोल्जाबी नुन थोल्जाबी चाहिँ आगिए बच्चाको मिरेरुल भविष्यलाई आरबोगी उये बुझी हेर्न जानी हेर्नको लागि यर सबै खाजी मुल्गनुल प्रकारका सामानलाई नोखो राखेर आगीगा बच्चाले छाप्के भनेको समाउने, हानुन भनेको समाउने, खसिनिदा भनेको कुरा हो भन्छ। ओके, फेरि एकपटक हेरौँ ल थोललाई। थोल भनेको बच्चाको पहिलो जन्मदिन अनि ढुङ्गा पनि हुन्छ है। आगीगा बच्चा थेवानानु जन्मिएपछि इल्न्यनी एक वर्ष थेम्यान भनेको भयो भने थोलजान्छिरुल भनेको जन्मदिनको पार्टी हाम्निदा भनेको गरिन्छ। आगिए बच्चाको फुमोनुन बुबा आमा चाहिँ छिन्चक्वा आफन्त र छिङ्गुदुरुल साथीहरूलाई छोदेस निम्ता गरेर खाच्छी सँगै फाबुल भात मङ्नुन्दे खान्छन् र इत्ते यो बेला थोल्जाबी रुल हाम्निदा थोल्जाबी गर्छन् अथवा बच्चाले समाउने कुरा गर्छन्। थोल्जाबी नुन थोल्जाबी चाहिँ आगिए बच्चाको मिरेरुल भविष्यलाई आरबोगी बुझी हेर्नको उयो भनेको लागि निम्ति यर धेरै खाजी मुल्गन भनेको प्रकारका सामानलाई नोखो राखेर आगीगा बच्चाले छाप्के समाउने, छाप्के हाल्नु समाउने गरी खसिन्दा भनेको कुरा हो अथवा समाउने गर्छन् भन्छ। ओके, अर्को हेरौँ, तल्लो हेरौँ है, हेरौँ छ।
खेरोन भनेको अरे विवाह। हाङ्गुगिने भनेको कोरियनहरूको खेरोन सिगेसनुन पार्टी समारोहमा चाहिँ छन्थोङ भनेको परम्परागत होल्ले वा विवाह वा ह्यन्दे जगिन आधुनिक खेरोन सिगी इनुन्दे विवाह समारोह हुने भएकोले यजुमुन आजकल चाहिँ खेरोन सिक्चाङिना विवाहको यो पार्टी प्यालेसमा है त, पार्टी प्यालेसमा अथवा होथेरेस होटलमा ह्यन्दे जगिन आधुनिक खेरोन सिगुल मानि हाम्निदा विवाह धेरै गर्छन् अथवा विवाहको कार्यक्रम धेरै गर्छन्। खुरच्चिमान तर त्यसो भए पनि छन्थोङ जगिन परम्परागत मोसुप्तो भनेको चालचलन रीतिरिवाज मानी भनेको धेरै नामा इनुन्दे भनेको बाँकी रहेकोले खेरोनसिगी भनेको विवाह समारोह कुन्नागो नास सकिएपछि सिल्लाङ बेहुलाको फुमोनिम्गा भनेको बुबा आमासँग छिन्छक दुरेगे भनेको अथवा बुबा आमा चाहिँ अथवा बुबा आमासँग छिन्छक दुल्के भनेको आफन्तहरूलाई थुरिन भनेको टक्र्याउने इन्साइन भनेको अभिवादन भएको फेबेगी भनेको फेबेक चाहिँ थेप्यो जगिन इम्निदा भनेको प्रमुख हो। फेबेकको बारेमा आउँछ है, विवाहको समारोह सकेपछि भनेर गर्नु पर्यो। खेरोन भनेको विवाह भइहाल्यो। फेरि एकपटक हेरौँ ल। हाङ्गुगिने कोरियनहरूको, हाङ्गुगिने भनेको कोरियनहरूको खेरोनसिगे नुन भनेको विवाहको समारोह चाहिँ छन्थोङ भनेको परम्परागत होल्ले वा विवाह समारोह अथवा होल्ले विवाह वा ह्यन्दे जगिन भनेको अत्याधुनिक आधुनिक खेरोनसिगी इन्नुन्दे भनेको विवाह समारोह भएकोले यजुमेनुन भनेको आजकल चाहिँ खेरोन सिकजाङिना विवाहको अब खेरोनसिक विवाह गर्ने ठाउँ अथवा यो पार्टी प्यालेस होथेरेसा भनेको होटलबाट ह्यन्दे जगिन भनेको आधुनिक के अरे आधुनिक खेरोन सिगुल मानी हामीदा विवाह धेरै गर्छन् खुरजिमान। त्यसो भए तापनि छन्थोङ जगिन, छन्थोङ जगिन भनेको परम्परागत मोसुप्तो भनेको रीतिरिवाज के अरे चालचलन मानी भनेको धेरै नामा इनुन्दे भनेको बाँकी रहेकोले खेरोन सिगी कुन्नागो नास विवाहको समारोह सकिएपछि सिल्लाङ भनेको बेहुलाको फुमोनिम्गा भनेको बुबा आमासँग छिन्सक दुरेगे भनेको आफन्तहरूलाई थुरिन भनेको टक्र्याउने इन्साइन भनेको अभिवादन भएको फेबेगी फेबेक चाहिँ थेप्यो जगिन इम्निदा भनेको थेप्यो जगिम्निदा भनेको प्रमुख हो भन्छ। अर्को एउटा हेरौँ। ओके, छेसा र छारे अनि हेरौँ, यो चाहिँ इम्पोर्टेन्ट छ, आउँछ। छासे भनेको एक वर्षमा गर्ने श्राद्ध हो। अरुणी ठुलाबडा थोरा खासीमेन स्वर्गीय हुनुभयो भने मेनन प्रत्येक वर्ष, यो हेर्नुपर्छ, मेनन भनेको प्रत्येक वर्ष थोरा खासिन नारे मृत्यु भएको दिन अथवा स्वर्गीय भएको दिनमा खाजोक दुरी परिवार मोया जम्मा भएर छेसारुल छिनेमिदा श्राद्ध गर्छन्। यजुमुन आजकल मानी धेरै खान्सोवा भनेको सामान्य थोय सुना भनेको यो सामान्य भएकोले हुँदै गएकोले ओके छेसा साङ्गेरुन भनेको यो श्राद्ध गर्ने टेबलमा छन भनेको केक, नामुल भनेको जडीबुटी, ख्वाइल भनेको फलफुल, खोगी भनेको मासु, थुङ भनेको आदि, सङ ओके छङ सङ सुरपके भनेको शुद्ध मनले आत्माले, मान्दुन भनेको बनाइएको, उम्सिगुल उम्सिकदुरुल भनेको खानेकुराहरूलाई ओलिमिदा चढाउँछन्। म्यङजर आछिमे चाडबाडको बिहान थुरिनुन भनेको टक्राउने, छेसानुन भनेको श्राद्ध चाहिँ छारे रागो हामीदा भनेको श्राद्ध भनेर भन्छ। यो म्याङ्जलको आछिमा गर्ने चाहिँ छारे अनि मेन्यन त्यही थोरा खासिन नालमा गर्ने चाहिँ यो छेसा भन्ने बिर्सिनु भन्दा पनि पुगिहाल्छ काफी, यसबाट आउँछ है क्वेसन। अरुणी ठुलाबडा थोरा खासीम्यान स्वर्गीय हुनुभयो भने मेनन प्रत्येक वर्ष थोरा खासिन नारे मृत्यु भएको दिनमा खाजोकदुरी परिवार मो य जम्मा भई छेसारुल छिनेम्निदा श्राद्ध गर्छन्। यजुमुन आजकल चाहिँ मानी धेरै खान्सोवा सामान्य वा थोय सुना भनेको सामान्य भएकोले ओके छेसा साङ्गेनुन भनेको श्राद्ध गर्ने टेबलमा चाहिँ छन, केक, नामुल, जडीबुटी, खैल, फलफुल, खोगी, मासु, थुङ आदि। छङसङ सुरपके शुद्ध मनले शुद्ध आत्माले मान्दुन भनेको बनाएको ओमसिगुल खानालाई ओलिम्निदा चढाउँछन्। म्याङ्जा आछिमे चाडबाडको बिहान थुरिन गरिने अथवा टक्र्याउने छेसानुन भनेको श्राद्ध चाहिँ छारेरागो हामीदा छारे भनेर पनि भनिन्छ भन्छ। अब छाङ्नेतिर जाउँ ल, अन्त्येष्टितिर। सकि त भयो, इम्पोर्टेन्ट छ यो पाठ। छाङ्ने भनेको अन्त्येष्टि है त। छाङ्ने सिक्चाङे अन्त्येष्टि गर्ने घरमा खाल्ते भनेको जाने बेला चाहिँ खमुनसे कालो रङको ओसुल कपडा इप्पो लगाएर खाम्निदा जान्छन्। छाङ्ने सिक्चाङे सनुन भनेको यो अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ थोरा खासिन बितेर गएको बुने थ्यान भनेको व्यक्तिको बारेमा मङ्न्यमुल हागन मौन धारण गर्ने अथवा छरु लागो ढोक गरेर थोरा खासिन बुने भनेको स्वर्गीय भएको व्यक्तिको खाजोक दुरेगे परिवारलाई इन्सारु लाम्निदा अभिवादन गर्छन्। फोथोङ पुराए हाङ्गुगेसनुन भनेको कोरियामा चाहिँ थोरा खासिन फर्केर गएको नाल्लो बुथ दिनदेखि सामेरिना ओइल 3 दिनदेखि 5 दिन, तोङान भनेको अवधि, छाङुल भनेको श्राद्ध, छिरुम्निदा भनेको गर्छन् भन्छ। यसरी पढ्नु पर्यो तपाईँले त। फेरि हेरौँ, एकदम इम्पोर्टेन्ट छ यो। ओके, यो छाङ्ने भनेको यो अन्त्येष्टि है त, अन्त्येष्टि। छाङ्ने सिक्चाङे अन्त्येष्टि गर्ने ठाउँमा अन्त्येष्टि गर्ने समारोहमा अथवा घरमा खाल्ते ए नुन जाने बेला चाहिँ खमुनसे कालो कपडा ओसुल लगाएर इप्पो लगाएर खाम्निदा जान्छन्। छाङ्ने सिक्चाङ एसानुन भनेको अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ अथवा घरमा चाहिँ थोरा खासिन बितेर गएको फुने थेयान व्यक्तिको बारेमा मङ्न्यमुल हागन मौन धारण गर्ने वा छरुल भनेको ढोक हागो गरेर थोरा खासिन बुनी भनेको बितेर गएको व्यक्तिको खाजोक दुरेगे परिवारलाई इन्सारुल हाम्निदा नमस्कार गरिन्छ अथवा अभिवादन गरिन्छ। बोत्थङ प्राय हाङ्गुकेसनुन भनेको कोरियामा चाहिँ थोरा खासिन बितेर गएको नाल्लो बुथ 3 दिनदेखि अथवा बितेको दिनदेखि सामेरिना 5 दिन 3 दिन ओइल 5 दिन तोङान भनेको अवधि छाङुल छिर्मिदा श्रद्धा गर्छन् भनेको छाङ्ने चाहिँ यो छाङ्ने सिक्चाङमा गर्छन्। यो चाहिँ बितेको सरी यो चाहिँ मान्छे बितेको बेला बस्ने ठाउँ अथवा जलाउने ठाउँ हो होइन। त्यहाँ जाँदा चाहिँ मान्छे कालो कपडा लाएर जान्छन् भन्छ। यति धेरै गाह्रो छैन। अब सिङ्गल मिनिङ सर हेरौँ अनि यसलाई सकौँ है त। घरमै सरले मजाले पढ्नु होला, अलि सन्चो छैन, यो दसैँ तिहार लागिरहेको छ, त्यही भएर यसो हल्का भए नि आराम भएन। र नोङदाम ठट्टा, छाङनान ठट्टा, उइसा विचार, उइगेन विचार, सेङ्गाक विचार, नुकिदा महसुस गर्नु, केदात्ता महसुस गर्नु, पोहो आधा सुरक्षा गर्नु, वाक्पो आधा सुरक्षा गर्नु। ओके, खनबुमनिदा, खबुमनिदा, खबु हादा, खजर हादा, थोङ्गी अप्सी भनेको अस्वीकार गर्नु, इए हादा कुरा बुझ्नु, माल आल्दा बुझ्नु थाहा पाउनु, आरा छारिदा भनेको बुझ्नु र थाहा पाउनु, आरा थुत्ता भनेको बुझ्नु थाहा पाउनु भन्छ। फेरि हेरौँ है, टन्नै छ त। सोन्जिल घाटा, फुरिक घाटा, सोने घाटा, थान्जम घाटा, यावी होए वनभोज, सोफुङ वनभोज, अनि फिखुनिक भनेको पिकनिक भइहाल्यो। नोल्लादा अचम्मित हुनु, सिङ्गी हादा अचम्मित हुनु, मोम सिन्छे शरीर, ओन मोम शरीर, योक्छे भनेको पुरै शरीर अथवा पुरै शरीरको तापक्रम भन्छ। फप फाङफप फाङसिङ भनेको कानुन, मोयुक भनेको अपमान, अनि खुर्युक काम भनेको नि अपमान, यो चाहिँ बिर्सिँदैन म। अनि एमिन आधा संवेदनशील हुनु, अनि मिनगाम आधा संवेदनशील भए नै काम गर्ने रहेछ होइन। ओके, ग्रामर हेरौँ ल, अलिकति इम्पोर्टेन्ट पनि छ।
यो दन्द्यो हो। दन्द्यो भनेको अरे थियो, थियो नि। कुनै व्यक्तिले कुनै अवसर अथवा गतिविधिको अनुभवलाई आधारमा पुरस्कृत रूपमा आफ्नो धारणा व्यक्त गर्ने कुरालाई जनाउँछ। जस्तो खादन्देव भनेको गएको थियो नि होइन, अनि फात्तन्देव भनेको पाएको थियो नि अथवा पाएको थियो भन्ने हुन्छ। अनि अर्को के हुन्छ अरे सिमदन्देव, अनि सजिलो थियो नि भन्ने हुन्छ। यो चाहिँ एक्सन र क्वालिटी दुइटैमा लाग्छ भनेको छ। अर्को हेरौँ है। अझै हिजो खोङाङे एयरपोर्टमा खानुन्दे गएको। खनगङ्गेकदुरी भनेको पर्यटकहरू, छङमाल भनेको साँच्चै, अनि मान्थन्देव भनेको थियो नि भन्छ। सौरे भनेको सौलको, हाङ्गाङ ख्यङछिनुन भनेको हाङ्गाङको दृश्य चाहिँ छङमाल साँच्चै, आरुमदाप्तन्देव भनेको सुन्दर थियो नि भन्छ। नाउनमा चाहिँ यो इन्दियो दियो लाग्छ। अब यसको अलिकति यहाँ ग्रामर, यो इम्पोर्टेन्ट ग्रामर छ, अब हेर्नु होला है। यो तपाईँलाई मैले एकपटक हाली पनि सकेँ, हेर है। यो एक्सन भर्बमा ननुन्दागो लाग्छ हादामा हो, अनि हादा भइहाल्यो। यसमा अप्तारा यहाँ छ नि, इत्तामा नि नुन्दागो लाउँछ, तर यसमा लगाइने होइन है। ओके, फेउन्दागो हादा सिक्छु भनेर भन्नु, मान्दुलदागो हादा बनाउँछु भनेर भन्नु, मासिन्दागो हादा पिउँछु भनेर भन्नु, छिङ्गुगा साथीले हाङ्गुगरुल कोरियन भाषा फेउन्दागो हेउ सिक्छु भनेर भन्छ। छायासीगा छायासीले हाङ्गुक ओम्सिगुल कोरियन खाना मग्नुन्दा दगो यसयो, यसलाई दा गर्नु है, खान्छु भनेर भन्छ। अनि यो क्वालिटी फेरि एक्सन चाहिँ, अनि पास्टमा चाहिँ के लाग्छ, सिधै दागो लाग्छ। इत्ता र अप्तामा पनि के लाग्छ भन्नुहोस् त। ओके, अस क्वालिटी भर्बमा सबैमा के लाग्छ, यो अप्तार लाग्छ। अनि अर्को थागो हादा है, थागो हादा भनेको थप्तागो हादा, गर्मी छ भनेर भन्नु, फापुदागो व्यस्त छ भनेर भन्नु। अनि अब भुलिनुहुन्न माथि यसलाई यही छ होइन, यही पाङलाङ मुलुङ बनाउनु होला, आउँछ, तपाईँलाई नआउने कुरो छैन। आजलाई यति गरौँ। हस्त, नमस्ते, शुभरात्रि है त सबैलाई गुड नाइट भन्न चाहन्छु। फेरि हामी भोलि भेटौँ है त। हस्।